ट्याक्सी व्यवसायीले सर्वसाधारणलाई अचाक्ली ठगेपछि ट्राफिक प्रहरी महाशाखाले जेठ 8 गतेदेखि थालेको अभियान हो हाउमच, अर्थात् सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन अनि ट्याक्सी व्यवसाय मिटरमा जान नमाने कारवाही। ट्राफिकको महत्वाकांक्षी र उत्कर्षमा पुगेको हाउमच अभियानले सकारात्मक परिवर्तन दिन थालेको छ।
हामी दुईजना थियौँ, उहाँले कति दिने हो, मिटर चल्छ कि चल्दैन तपाईँको भनेको, मिटरको कुरै गर्नु भएन।
त्यो चाहिँ मलाई मिटर त आउँदैन भन्ने मैले सर उहाँलाई सोध्नुहोस्, मैले मिटर आउँदैन भन्नु।
अनि 150 रुपियाँ भन्नुभयो हजुरले। अनि
त्यो त मैले तपाईँले भन्नुभयो त्यहाँ आउँदैन
त्यो त अब ट्याक्सी चलाएपछि त मिटर चलाउनु जान्नु पर्यो नि त फेरि।
होइन। यसो हो कि सर, माथि दाई हुनुहुन्थ्यो होइन, टोखामा मलाई दाई बिरामी हुनुभयो र त्यो आँखा फुटेको थियो।
हजुरले मलाई पनि सोध्नुभयो तपाईँको मान्छे आउँदैछ, अब मेरो मान्छे आउँदैछ भने मैले होइन।
उहाँ दाइलाई के भने जाम छ भने यो चाहिँ हेराइदिनुहोस् दाइ, मैले त्यति मात्रै भनेको, अरू के पनि भनेकै छैन। उहाँले भन्नुभयो होइन, कलङ्की सम्झाउने ठिकै छ दाइ, यसो त जाम छ मैले भनेको।
अभियान अन्तर्गत महाशाखाले सादा पोसाकमा ट्राफिक प्रहरीलाई सर्वसाधारणको रूपमा यात्रु बनाएर ट्याक्सी व्यवसायसँग जोडेको छ अनि मिटरमा जान नमान्ने र तोकिएको भन्दा बढी भाडा माग्ने ट्याक्सी व्यवसाय कारवाहीमा पर्छन्। त्यति मात्र होइन, मिटर बिगारे नबिगारेको अनुगमन भइरहेको छ।
कर्तव्य भने मिटरमा जान मानेन, अब यति ले यति पैसा ले भनेर माग्यो भनेदेखि तपाईँले काट्ने कर्तव्य तपाईँको हो।
हामीलाई पनि थाहा थिएन होला दाइ, त्यो कुरा नगर्नु। अब हो कि समाज सबै सुधार्न सक्नु पर्यो दाइ।
मिटरमा जान्छु भन्दा भन्दै चाहिँ ल्याएर हाल्नु कारण चाहिँ के?
त्यसो भएदेखि ट्याक्सी नै खारेज गरिदिनुहोस्, काठमाडौँ भ्यालीमा चल्दैन।
मिटरमा जान्छु भन्दा भन्दै मिटर चलिरहेको छ, मिटर ओपन गर्छ मिलाएर दिँदै भन्दा
एउटा कुरा चाहिँ
मिटरमा जान्छु भन्दा भन्दै
मिटर चलिरहेको छ।
मिटरमा जान्छु भन्दा भन्दै होइन, मिटरमा जान्छु तर पैसा थप्दिनुहोस् भने थप्नु
पैसा फेरि थपेर मापदण्ड अनुसार त नेपाल सरकारले तपाईँलाई मिटर दिएकै छ त, फेरि थपेर माग्नु पर्नुको कारण, थपेर माग्नु
हामीलाई पनि बकाइदा हेर्नुहोस् न, लाइसेन्स दिएको छ, हामी पनि आएको त
तपाईँको पैसा उठिरहेको छ, जति उठिरहेको त्यति माग्नु न।
पर्नुको कारण जति उठ्छ नि त्यति लिनु हो नि त, थपेर माग्नु कारण के हो त?
मैले मिटर थपिदिनुहोस् उहाँले त डाइरेक्ट आएर गाडीमा डाइरेक्ट सिधै चढ्नु भयो हो कि होइन सोध्नु।
तपाईँहरूलाई हेर्नु, पुलिस तपाईँहरूको प्यासेन्जर बन्ने चेकिङमा आइरहेछ, हेर्नुहोस्, जबरजस्ती कसैलाई पनि कारवाही गर्दैन।
अधिकांश ट्याक्सी व्यवसायीले कमाउ धन्दा भन्दै ठगी गरेपछि ट्याक्सी सेवा यात्रुका लागि हैरानी र दिकदारीको विषय बनेको छ। सर्वसाधारणले सार्वजनिक यातायातमा पाइने सकसबाट छुटकारा पाउन ट्याक्सी रोजेपछि व्यवसायीले यसलाई कमाउ धन्दा बनाएका हुन्।
हाउमचमा तपाईँ पनि फस्नुभयो त्यसो आज।
आज तपाईँको मैले ट्याक्सी चलाएर हाउमच परेको भनेको म प्राइभेटमा आज यो र तपाईँले मैले ट्याक्सी चलाएर हाउमचमा र मिटर बिगारेर भनेर मैले पऱ्यो भने एकपल्ट कसरी पऱ्यो भनेदेखि मिटरको पैसा बढाउनलाई म गइरहेको थिएँ सर। जाँदाखेरि त्यो तपाईँको सिल चाहिँ त्यो महिला दाइले अब कसरी हामीले त्यो मलाई थाहा छैन। म पहिलोचोटि आउँदा आएर चाहिँ त्यो पैसा बढाउने टाइममा चाहिँ घटाउने टाइममा चाहिँ म बुझ्न स्तरमा पुग्दाखेरि चाहिँ त्यो तान्दाखेरि सर यो सिल हुन्छ मिटरको, त्यो मिटरको सिल तान्दाखेरि चाहिँ सिधा आइदियो।
सिल पनि बिगार्नुहुन्छ?
त्यो बिग्रेको चाहिँ होइन कि तर तपाईँको त्यो कुनै चाहिँ के हुँदो रहेछ भने तपाईँको त्यो थिचाइमा नमिल्दाखेरि तान्दाखेरि आउँदो रहेछ कि।
ट्राफिक प्रहरी महाशाखाले 2500 ट्याक्सीलाई कारवाही गरिसकेको छ। महाशाखाले हाउमच अभियान अन्तर्गत प्रत्येक दिन 20 देखि 25 वटासम्म ट्याक्सीलाई कारवाही गरेको छ। हाउमच अभियान अन्तर्गत बढी भाडा लिने ट्याक्सीलाई यातायात व्यवस्था कार्यालय एकान्तकुना र मिटर बिगारेकालाई गुणस्तर तथा नापतौल विभाग बालाजु पठाउने गरेको छ। उनीहरूको कसुर अनुसार 2000 देखि 5000 रुपैयाँसम्म जरिवाना हुने गरेको छ। एभिन्युज खबरका लागि सहकर्मी सुभक महतोका साथ किशोर चौधरीको रिपोर्ट।